र अन्तिम चरणका लागि प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। उपराष्ट्रपति श्री जगदीप धनखड़ले भारतको परम्परागत ज्ञान, विचार, स्वास्थ्य र सांस्कृतिक जीवनशैलीले सधैँ विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ र दीपा कर्मकरले तासकन्दमा जारी एसियाई महिला कलात्मक जिम्नास्टिक च्याम्पियनसिपको भल्ट इभेन्टमा स्वर्ण पदक जितेकी छन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं र अन्तिम चरणका लागि प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। एनडीए र महागठबन्धनका नेताहरू लगायत अन्य दलका नेताहरूले चुनावी क्षेत्रहरूमा एकपछि अर्को गर्दै धेरै र्यालीहरू गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले उत्तर प्रदेशको कुशीनगरमा एक विशाल जनसभालाई सम्बोधन गर्नुहुँदै पूर्वाञ्चलको जनताको विकासको लागि प्रधानमन्त्री नरेन्द्र मोदी लागि परेको बताउनुभयो। उहाँले राज्यको सालेमपुर र चिन्दौली संसदीय क्षेत्रमा जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले आज वाराणसीमा विभिन्न कार्यक्रममा नागरिक, बुनकर, शिल्पकार, मतदातासँग अन्तर्क्रिया गर्नुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले पटनाको मनेरमा पाटलिपुत्र संसदीय क्षेत्रका भाजपा उम्मेद्वारको समर्थनमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। जदयुका अध्यक्ष तथा मुख्यमन्त्री नीतिश कुमारले नालन्दा संसदीय क्षेत्रमा चुनावी सभा गर्ने कार्यक्रम रहेको छ। काङ्ग्रेस महासचिव प्रियंका गान्धीले आज हिमाचल प्रदेशको चम्बा र शाहपुरमा जनसभालाई सम्बोधन गर्दै हुनुहुन्छ। काङ्ग्रेस पूर्व अध्यक्ष राहुल गान्धीले आज पटना साहिब र पाटलिपुत्र निर्वाचन क्षेत्रको खुसरूपुर र मनेरमा जनसभा गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। राष्ट्रपति मुर्मुले आध्यात्मिक मूल्य मान्यताले सबै धर्मावलम्बीलाई एकतामा बाँधेको बताउनु भएको छ। नयाँ दिल्लीको भारत मण्डपममा ब्रह्माकुमारीले आज आयोजना गरेको स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्मिक सशक्तिकरणको राष्ट्रिय महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति मुर्मुले सो कुरा बताउनु भएको हो। राष्ट्रपति मुर्मुले युवाहरूमा आध्यात्मिक मूल्यको विकास गरेकोमा ब्रह्मकुमारी परिवारको प्रशंसा गर्नुभएको छ। महिलाहरूले नेतृत्व गरेको ब्रह्मकुमारी विश्वकै प्रमुख आध्यात्मिक संस्थामध्ये एक भएको उहाँले बताउनु भएको छ। उपराष्ट्रपति श्री जगदीप धनखड़ले भारतको परम्परागत ज्ञान, विचार, स्वास्थ्य र सांस्कृतिक जीवनशैलीले सधैँ विश्वको ध्यान आकर्षित गरेको बताउनु भएको छ। कर्नाटकको बेलगावी स्थित नेसनल इन्स्टिच्युट अफ ट्रेडिसनल मेडिटेसनमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नुभएको हो। उहाँले परम्परागत औषधीय प्रणाली र ज्ञानले सिङ्गो समाजलाई फाइदा पुग्ने गरी अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अनुसन्धान र विकासमा लगानी गर्नुपर्नेमा जोड दिँदै भारत विश्वमै अनुसन्धान हबका रूपमा उदाउन लागेको बताउनु भएको छ। यस लक्ष्य प्राप्तिका लागि सक्रिय भूमिका निर्वाह गर्न आह्वान गर्दै उपराष्ट्रपति धनखड़ले योग, सिद्धि र अन्य परम्परागत ज्ञानले आधुनिक जीवनशैलीले सामना गर्नुपरेका चुनौतीको समाधान खोज्न सहयोग पुगेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, पार्टीकी वरिष्ठ नेता सोनिया गान्धी सहित अन्यले पनि नेहरूको 60औं पुण्यतिथिमा दिल्लीको शान्तिवन स्थित उनको स्मारकमा पुगेर श्रद्धाञ्जली अर्पण गरे। खड्गेले सामाजिक सञ्जालमा लेख्नुभएको छ, नेहरूको अतुलनीय योगदान बिना भारतको इतिहास अधुरो छ। उहाँले अझ भन्नुभएको छ, नेहरू आधुनिक भारतका शिल्पकार थिए, जसले भारतलाई वैज्ञानिक, आर्थिक, औद्योगिक र अन्य विभिन्न क्षेत्रमा अगाडि बढाए र लोकतन्त्रका समर्पित संरक्षक थिए। नेसनल डिजास्टर रेस्पोन्स फोर्स एनडीआरएफका डीआईजी मेहसेन साहिदीले चक्रवात रेमालबारे भन्नुभएको छ, मौसम विभागबाट प्राप्त जानकारी अनुसार भीषण चक्रवाती तुफान अहिले चक्रवाती आँधीमा परिणत भएको छ। यसअघि 110देखि 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा रहेको हावाको गति अहिले घटेर 60देखि 70 किलोमिटर प्रति घण्टामा झरेको उहाँले बताउनु भएको छ। श्री साहिदीले आज साँझसम्म यो अझ गहिरो डिप्रेसनमा परिणत हुने बताउनु सुन्दै हुनुहुन्छ समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अनन्तनाग राजौरीका मतदाताहरूलाई लोकसभा चुनावमा भएको रेकर्ड मतदानका लागि बधाई दिनुभएको छ। श्री मोदीले सामाजिक सञ्जालमा भन्नुभएको छ, उनीहरूको उत्साहजनक सहभागिता उनीहरूको लोकतान्त्रिक भावनाको जीवन्त प्रमाण हो। अनन्तनाग राजौरी संसदीय निर्वाचन क्षेत्रमा 54.84% मतदान भएको छ, जुन विगत 35 वर्षमा सबैभन्दा अधिक हो। भारतीय जनता पार्टीले तृणमूल काङ्ग्रेसको विज्ञापनमा रोक लगाउने कलकत्ता उच्च अदालतको आदेशमाथि रोक लगाउन सर्वोच्च अदालतले मंगलबार अस्वीकार गरेको छ। न्यायाधीश जेके महेश्वरीको अध्यक्षतामा रहेको पीठले भनेको छ, हामी उच्च अदालतको आदेशमा हस्तक्षेप गर्न सक्दैनौँ। कलकत्ता उच्च अदालतको एकल खण्डपीठले 20 मईमा तृणमूल काङ्ग्रेस विरुद्ध भाजपाले गरेको विज्ञापन प्रकाशन र प्रसारणमा रोक लगाएको थियो। तृणमूल काङ्ग्रेसले भाजपाको विज्ञापनमाथि प्रतिबन्ध लगाउने माग गर्दै एकलपीठमा याचिका दर्ता गरेको थियो। उच्च अदालतको एकलपीठले भाजपाको विज्ञापन आदर्श आचार संहिताको उल्लङ्घन भएको बताएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्ली आबकारी घोटाला मामिलामा अन्तरिम जमानत एक हप्ता बढाउने माग गर्दै सर्वोच्च अदालतमा याचिका दर्ता गरेका छन्। केजरीवालले आफूलाई गम्भीर रोग लागेको र PET CT scan गर्नुपर्ने बताएका छन्। तीव्र चक्रवाती आँधी रेमाल कमजोर भएर चक्रवाती आँधीमा परिणत हुँदै बिस्तारै उत्तर र उत्तर पूर्वतर्फ बढिरहेको छ। यो आज बिहान चक्रवाती आँधीमा परिणत भई दिउँसो बङ्गलादेशको मङ्गलादेखि लगभग 14 किलोमिटर टाढा केन्द्रित रहेको छ। यसको केन्द्र पूर्व दिशामा कलकत्ताबाट 90 किलोमिटर टाढा अवस्थित छ र आसाम र मेघालयतर्फ अघि बढिरहेको छ। भारत मौसम विभागका महानिर्देशक डाक्टर मृत्युञ्जय महापात्रले नयाँ दिल्लीमा सञ्चार माध्यमहरूलाई भने, पश्चिम बङ्गालमा प्रतिकूल मौसम सामान्य बन्दै जानेछ। उहाँले बताउनुभयो, राज्यको केवल पूर्वी जिल्लामा आज भारी वर्षा हुनेछ र अन्य अत्याधिक पानी पर्ने कुनै पूर्वानुमान नरहेको उहाँले बताउनु भएको छ। रेमाल चक्रवाती तुफानको प्रभाव नेपालको पूर्वी क्षेत्रमा पनि देखा परेको छ। नेपालको कोशी क्षेत्रका मोरङ, सुनसरी र झापामा वर्षा भइरहेको छ। मौसम विभाग अनुसार आज बिहानसम्म पश्चिम बङ्गालसँग जोडिएका जिल्लाहरूमा रेमल चक्रवाती तुफानको प्रभाव लगातार जारी रहेको छ र तीव्र हावाहुरीसहित वर्षा भइरहेको छ। मौसम विभागका प्रमुख गोविन्द झाले चक्रवात रेमालको प्रभाव क्रमशः देशका अन्य भागहरूमा देखिने बताएको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज उत्तर प्रदेशमा चुनावी प्रचार गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको संसदीय निर्वाचन क्षेत्र वाराणसीमा उहाँले दिनभरि समाजका सबै वर्गसँग भेटघाट गर्नुहुनेछ। भारतीय जनता पार्टीका अध्यक्ष नड्डाले यस आम चुनावमा 400 पार गर्ने प्रधानमन्त्री मोदीको लक्ष्य पूरा गर्न व्यापक प्रचार गरिरहेका छन्। नड्डाले आज साँझ प्रभावी मतदाता सम्मेलनमा पनि भाग लिनुहुनेछ। दीपा कर्मकरले तास्कन्दमा जारी एसियाई महिला कलात्मक जिम्नास्टिक च्याम्पियनसिपको भल्ट इभेन्टमा स्वर्ण पदक जितेकी छन्। यसअघि उनी एसियाली महिला कलात्मक जिम्नास्टिक च्याम्पियनसिपमा स्वर्ण जित्ने पहिलो भारतीय जिम्नास्ट बनेकी छन्। उनीपछि उत्तर कोरियाका किम सोन ह्याङ र जो क्योङ बोयल रहेका छन्। चक्रवाती तुफान रेमल हिजो राति बङ्गलादेशको तटीय क्षेत्रमा प्रवेश गरेको छ र अधिकारीहरूले देशको तल्लो दक्षिणी पश्चिमी तटीय क्षेत्रबाट 8 लाखभन्दा अधिक मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI का सचिव जय शाहले IPL का 10 नियमित स्थलका मैदानकर्मी र क्युरेटरहरूलाई 25 लाख रुपैयाँ र थप 3 स्थानका ग्राउन्ड स्टाफहरूलाई 10 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। अन्त्यमा प्रमुख समाचार। लोकसभा चुनावको सातौं र अन्तिम चरणका लागि प्रचार तीव्र गतिमा अघि बढिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आध्यात्मिक मूल्यहरूको विकासको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले भन्नुभएको छ, आध्यात्मिक रूपमा बलियो हुनु नै वास्तविक सशक्तिकरण हो। र दीपा कर्मकरले तास्कन्दमा जारी एसियाई महिला कलात्मक जिम्नास्टिक च्याम्पियनसिपको भल्ट इभेन्टमा स्वर्ण जितेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो।